आजभन्दा 5 वर्ष तैँले मेरो आमालाई स्टोमा कुची कुची मरेको थिइस्, त्यसपछि आमा र काकाको हत्या गर्छ होइन? आइज आइज, साथीहरूको लागि असलम, दुश्मनहरूको लागि हात फलाम।
रेस्लिङ चाहिँ एउटा यो स्क्रिप्टेड सो हो भनिन्छ कि सुनिन्छ, यो चाहिँ कति सत्य हो यो?
अब त्यस्तो होइन, रेस्लिङमा चाहिँ प्रतिस्पर्धा हुन्छ क्या एकअर्का बिच। पहिला ट्रेनिङ गराइन्छ, ट्रेनिङ गरेपछि प्रतिस्पर्धा गर्ने र पुरै पनि त्यो टेक्निकल गेम हो।
WWE पनि
अर्को कुरा अब बल छ भने ड्याङ्की ड्याङ हान्नु भएन नि त होइन, भोलि मान्छे मऱ्यो भने होइन, त्यही भएर सिक्नु पर्यो।
ए त्यो त ट्रेनिङदेखि हुन्छ।
अब सुनेको छु, अब मेन त गल्ती हाम्रो सन्दीप लामिछानेकै छ, किनभने ऊ भनेको एउटा यत्रो स्टार भएर एकजना लेडिजलाई होटलमा लिएर जानु, बोलाउनु, जाँडक्सी खानु, बाहिर हिँड्नु, त्यो त सरासर गल्ती नै हो। उसलाई कति फ्यान, उसको कति छ फ्यान फलो हेर्नुहोस् त। आफूले आफूलाई मेन्टेन पनि त गर, म कुन बाटोमा जाँदा सही हुन्छ, कुन बाटोमा जाँदा बेठिक हुन्छ, त्यो त आफूले छुट्याउने हो नि त। मेन मिस्टेक छ उहाँको, एकदमै मिस्टेक छ।
अनि स्टारडम मेन्टेन गर्न सक्नु भएन
खेलाडी भएको भनिकन खेलाडीहरू चाहिँ अनुशासित हुनु पर्यो, आफ्नो आफ्नो उसमा अनुशासन बसेर अगाडि बढ्नु पर्यो। अब फ्यानहरू भयो भन्दैमा हिँडिहाल्ने, दौडिहाल्ने, बोलाइहाल्ने त होइन नि। त्यहाँ मेरो त्यो भाइहरूको साइडको होटलमा रहेछ त्यहाँ, अनि त्यहाँ भन्दै थियो मलाई धेरैजना लेडिजहरू ल्याउँछ उसले भन्थ्यो।
ए
त्यो राम्रो होइन, अब गल्ती गरेको छ उहाँले होइन। अब महिला कस्तो टाइपको मलाई थाहा छैन, यदि अब फ्यान भएर पनि अब कतिपय महिलाहरूलाई उसले बिहा गर्छु भने आश्वासन देखाएर पनि त्यो आए गरिसकेपछि कस्तो हुन्छ नि, बाउआमा घर परिवार केही पनि हुँदैन क्या, उही भन्ने सोचिन्छ नि त, सर्वस्व दिन्छ नि त। अब के भएछ भने अब अलिकति त मैले बुझेको, अब उनीहरूको प्रेममा रहेछन्, प्रेममा भइसकेपछि अब त्यो सम्बन्ध पनि भयो, भइसकेपछि अब ऊ बाहिर गयो, बाहिर गएपछि अब कुरा भइराख्नु थाल्यो, भनेपछि उसले इन्स्टाग्राममा ब्लक हानिदियो अरे, अनि हानिदिएपछि चाहिँ यो लेडिजले चाहिँ बाहिर आएको भन्ने चाहिँ मैले बाहिर सुनेको छु है।
बाहिर आएको।
यो सत्य
यो ठिक हो त? यो प्रेम सम्बन्ध जस्तो अन्डर एज नै भए पनि प्रेम सम्बन्ध पहिला हुने, त्यसपछि अथवा ब्लक गर्यो अथवा ब्रेकअप भयो भने चाहिँ रेप केस हाल्नु जायज छ?
हाल राम्रो होइन, त्यो चाहिँ राम्रो होइन। केटीहरू पनि अब कस्तो हुन्छ भने फ्यान हुने बित्तिकै दौडिहाल्ने क्या। फेरि यो के लेडिज मान्छेको एउटा के पन हुन्छ भने एकदम कोमल मन हुन्छ क्या। अब झन् यो 16-17 वर्षको उमेरमा त झन् त्यो टाइमै त्यस्तै हुन्छ क्या। अब प्रेम गरिन्छ, फ्यान मान्छेले बोलिदियो भने पनि वा फलानु बोल्यो नि, फलानुसँग गफ गरेँ, मैले कोही काहीँ अब मान्छेहरूसँग बोल्यो भने साँच्चै भगवतजी नै हो र तपाईँ होइन होला भन्छन् क्या कतिले, पत्याउँदैन।
पत्याउँदैन।
मतलब त्यस्तै अब उसले फोन गर्ने बित्तिकै अब लट्ठे हो त आज उसलाई भेट्ने भनेपछि ऊ फ्यान फिदा सर्वस्वै दिने क्या हो। त्यो कारणले पनि अलिकति यो क्रेजीपनले गर्दाखेरि पनि यो हिंसाहरू बढी भइरहेछ क्या। यसलाई निर्मूल पार्नको लागि चाहिँ अब एकदमै एजुकेसनको आवश्यकता छ, किनभने पढाइतिर ध्यान दियो भने यतातिर मन जाँदैन नि त। अनि आफूले सोच्नु पर्यो, अलिकति गाइड गर्ने मान्छे हुनु पर्यो, त्यो भयो भने चाहिँ त्यतातिर जाँदैनन्। म्याक्सिमम् चाहिँ अहिले एकदमै महिला, तर यसलाई चाहिँ ठुलो बनाइरहेछ। अब कतिपय ठाउँमा चाहिँ महिलाहरू पनि एकदमै खराब छन् हेर्नुहोस्। महिलाहरू पनि अब कोही केटा भए चाहिँ फसाउन पाए हुन्थ्यो, त्यसलाई लुट्न पाए हुन्थ्यो, त्यसको फाइदा लिन पाए हुन्थ्यो भन्ने पनि म्याक्सिमम् छन् है। अब मलाई सन्दीपको बारेमा अलिकति त मैले बुझेको छु, अब लेडिजको बारेमा त मलाई केही थाहा छैन, ऊ कस्तो खालको केटी हो, कुन ब्याकग्राउन्डको हो त्यो पनि थाहा छैन मलाई। न ऊ पनि अब पैसाकै लागि आएको हो कि त्यो पनि हुनसक्छ, सबै कुरा त थाहा छैन नि। अब यो चाहिँ सरकारले छानबिन गरेर चाहिँ यसलाई चाहिँ अब गल्ती गर्नेलाई चाहिँ सजाय हुनुपर्छ, महिला होस् या पुरुष होस्।
प्रायः जसो यसरी नै जस्तो खेलाडीहरू होइन, स्टारहरू, सेलिब्रेटीहरू नै यसको शिकार भनौँ न अब, अथवा यस्तो किसिमको घटनाहरू आउनुमा चाहिँ
उसलाई सम्झाएर फकाएर आफ्नो बनाउनु पनि त सकिन्छ नि। एक्कासी त्यसरी त्यो लेडिजको एकदमै गल्ती छ त्यो चाहिँ, उसलाई त्यसरी फसाउन, तत्कालै फसाउनु हुँदैन थियो। अब उसले अर्को बिहे गरेको भए त अथवा अरू केटीसँग ऊ भएको भए ल उसले अलिकति एक्सन लिन मिल्थ्यो होइन, नत्र अरू केटीसँग त बिहे भएको छैन नि त सन्दीपको। तर त्यो केटीको चाहिँ अलिकति यो मिस्टेक हो, त्यसरी फसाइहाल्न केस हाल्न चाहिँ एकदमै मिस्टेक हो उसको। अहिले अमेरिकादेखि लिएर पाकिस्तान, इन्डिया, जापान होइन, अस्ट्रेलियाबाट ल्याउँदैछु फेरि यो असोज 8 र 9 गते फेरि प्रोग्राम हुँदैछ यो भिरकुटी मण्डपमा।
8 र 9 गते हुँदैछ है? कहाँ हुँदैछ दिदी? ए भिरकुटी मण्डपमा।
हजुर, अनि फेरि अब गर्दैछु जुन फर्केर हेर्दाको हिसाबमा चाहिँ धेरै माथि आएको हो लाग्छ, एकदम प्राउड फिल हुन्छ आफूले काम पाइन्छ भनेको बेलामा अहिले।
खुसी लाग्छ। नमस्कार दर्शकवृन्द, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज हामी कुराकानी गर्दैछौँ भगवती खड्का, जो रेस्लर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। विशेषतः उहाँले अभिनय गरेका फिल्म, टेलिफिल्मदेखि लिएर उहाँको रेस्लिङ चाहिँ धेरैले मन पराउनुहुन्छ र आज चाहिँ उहाँको बर्थडेको यो अवसरमा हामीले एउटा भेट्ने मौका पाएका छौँ र अब उहाँसँग कुराकानी गर्न गइरहेको छु म। समसामयिक विषय सँगसँगै उहाँको रेस्लिङ यात्रा लगायतका विषयमा म कुराकानी गर्नेछु। अब म कुराकानी सुरु गर्छु। दिदी नमस्ते हजुरलाई।
धन्यवाद,
सुरुमा चाहिँ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much.
कति वर्ष पुग्नुभयो?
उमेर त नखुलाउँ,
खुलाउँदा के हुन्छ
जहिले हेर्दा पनि 16 वर्ष जस्तै लाग्छ आफूलाई,
है? यो 16 वर्षको भनौँ न यो दिनसम्म आइपुग्दा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो विगत
फर्केर हेर्दा त धेरै अगाडि पुगिसक्यो।
है?
अब 16को डबल चाहिँ भइयो होइन। अब जे होस् काठमाडौँ आएको 10 वर्षको पिरियडमा चाहिँ यहाँ पुगेँ हो म।
ए
मेरो 10 वर्ष एकदमै स्ट्रगल रेस्लिङको लागि चाहिँ 10 वर्ष। मेरो एसएलसी चाहिँ 2064 सालमा हो, अनि काठमाडौँ आएँ 64 सालबाट स्ट्रगल गरेर।
ए
अनि त्यो बेलामा मैले 2065 सालमा एल्बम पनि निकालेको थिएँ, युनिक एल्बम।
ए हजुर
त्यहाँबाट फिल्म खेल्न थालेँ, सिरियल गर्न थालेँ। त्यसपछि अब नेपालमा रेस्लिङ छ भन्दा तिमी रेस्लिङमा गयो भने खत्रै हुन्छ भनेर चाहिँ कलेजका साथीहरूले, म पद्मकन्या क्याम्पस पढ्थेँ, अनि त्यो बेला साथीहरूले एकदम उकास दिन्थे क्या। अनि म भारोत्तोलनमा चाहिँ छिरेको थिएँ, भारोत्तोलनमा 135 उठा थर्ड मेडल जितेको थिएँ त्यो टाइममा।
ए हजुर
अनि फिल्म फाइट सिकिरहेको थिएँ। हाम्रो योगेन्द्र श्रेष्ठले चाहिँ ल रेस्लिङ खेल्न जाऊ एकदम राम्रो हुन्छ भनेर। त्यसै हाम्रो हिमालयन टाइगर भरतबहादुर विश्वरालसँग चाहिँ 2069 सालमा भेट भयो। त्यसपछि उहाँसँग भेट भएपछि कुरा गरेँ, कुरा गरेपछि उहाँले आऊ तिमीलाई इन्ट्रेस्ट छ भने नहुने कुरा केही पनि हुँदैन भन्नुभयो। त्यसपछि उहाँसँग गएँ, ट्रेनिङ गरेँ। ट्रेनिङ गरेको एक महिनामै फल पनि पाइहालेँ।
ए
अमेरिकाको the great चिनेसँग अर्घाखाँचीको सन्धिखर्कमा रेस्लिङ खेलिसकेपछि नेपालको पहिलो महिला रेस्लर हुन सफल भएँ। त्यसपछि अब सामान्य ज्ञानदेखि लिएर सबैमा नाम आयो होइन। अब त्यसपछि अब नेपालमा अरू महिला कसरी ल्याउने भन्ने सोच आयो। त्यो टाइममा अलिकति समस्या पनि थियो, मेरो मम्मी क्यान्सर भएको थियो, बिरामी हुनुभयो, पछि बित्नुभयो, एकदम समस्या थियो। त्यहाँबाट अनि हाम्रो अस्मिता जुरेलीसँग हलदार सुन्तलीको सुटिङमा भेट भयो। उसलाई रेस्लिङ खेल्न इन्ट्रेस्टै थिएन, उसलाई फिल्म हिरोनी बन्ने मात्र सानो। अनि मैले जबरजस्ती आऊ भनेर चाहिँ साथी बनाएर उसलाई लिएर गएँ।
ए
अब आफूले म त्यतिखेर अमेरिकनसँग खेलिसकेको थिएँ, अब उसलाई ट्रेनिङ गर्न पनि सजिलो भयो म भएपछि। अनि हामीले चाहिँ अनि त्यहाँबाट अब उसले एउटा म्याच खेल्यो, त्यहाँबाट अब साथी भइयो होइन, पार्टनर भएपछि सजिलो भयो नि त, पार्टनरै थिएन कति गाह्रो हुन्थ्यो नि त, विदेशमा खेल्नु पर्थ्यो। अनि त्यस्तै भयो। त्यहाँबाट अनिखेरि अब महिला रेस्लिङ फाउन्डेसन खोल्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ आफ्नै पहलमा चाहिँ महिला रेस्लिङ फाउन्डेसन दर्ता गरेँ। अनि त्यो टाइममा धेरै गाह्रो थियो, धेरै सङ्घर्ष थियो। पहिला अर्को रिङ थियो, अहिले अर्को रिङ बनाइयो, फोल्डिङवाला रिङ हो। अनि अहिले चाहिँ अब फर्केर हेर्दाखेरि हिसाबमा त्यो टाइममा हिमालयन टाइगर गुरुले एउटा गेम खेलाइदिए पनि हामी कस्तो हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या।
ए
अब अहिले चाहिँ आफै गेम गर्न सक्ने भइयो। अहिले अमेरिकादेखि लिएर पाकिस्तान, इन्डिया, जापान होइन, अस्ट्रेलियाबाट ल्याउँदैछु फेरि यो असोज 8 9 गते फेरि प्रोग्राम हुँदैछ यो भिरकुटी मण्डपमा।
8 9 गते हुँदैछ है? कहाँ हुँदैछ दिदी? ए भिरकुटी मण्डलमा।
हजुर, अनिखेरि अब गर्दैछु। जुन फर्केर हेर्दाको हिसाबमा चाहिँ धेरै माथि आएको हो लाग्छ, एकदम प्राउड फिल हुन्छ आफूले काम पाइन्छ भनेको बेलामा अहिले काम दिन सक्ने भइयो नि त।
खुसी लाग्छ।
अबको ड्रिम, अबको सपना भनेको चाहिँ 77 जिल्लामा रेस्लिङ सो गर्ने, देश विदेश कार्यक्रम गर्ने, डब्लुडब्लुईमा गएर खेल्ने, सकेसम्म आफू नभए पनि आफ्नो विद्यार्थीहरूले त्यहाँ पुर्याउने एउटा सपना बोकेको छु। र अहिलेसम्म मैले महिला रेस्लरहरू 119 जनालाई सिकाएको छु, म आफै सिकाउँछु।
ए नेपालको पहिलो महिला रेस्लर तपाईँ, त्यसपछि तपाईँले उत्पादन गरेका कति भन्नु?
अस्मिता जुरेली, सेकेन्ड महिला रेस्लर अस्मिता जुरेली। त्यहाँपछि अब आउने जाने आउने जाने क्रमहरू धेरै छन् त्यहाँबाट।
अहिले कति सङ्ख्यामा चाहिँ कति जति होला?
अहिले अब खेल्न ट्रेनिङ त यहाँबाट 119 जना भए, तर खेल्ने क्रममा चाहिँ 20-25 जना होलान्।
ए सक्रिय भएर खेल्ने।
तर अब आउने जाने आउने जाने अब त्यही त हो नि। अनि त्यस्तै त्यस्तै भइरहेको।
यसमा अलिक टिक्न गाह्रो हो दी।
टिक्नलाई अलिक समस्या हुन्छ, किनभने अब सरकारबाट खासै त्यस्तो फेसिलिटी केही छैन। आफै स्पोन्सर खोज्यो, आफै गर्दा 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 अहिले मलाई चाहिँ त्यस्तो गाह्रो भएको छैन प्रोग्राम गर्न, त्यस्तो घाटामा गएको छैन, जस अहिलेसम्म फाइदामै छु, त्यस्तो घाटामा गएको रेकर्ड छैन।
हजुर।
तर जुन हुनुपर्ने कुरा, पुग्नुपर्ने कुरा त अझै पुगेको छैन नि। अबको सपना भनेको के छ, आफ्नो नेपालमा चाहिँ एउटा कभर हल बनाउने, WWE जस्तै हल बनाउने, कभर हप्तै पछि रेस्लिङ सो टिभीमा देखाउने होइन, देश विदेश कार्यक्रम नेपाललाई चिनाउने विश्वमा, त्यो सपना छ। जिल्ला जिल्लामा गएर सेल्फ डिफेन्सको ट्रेनिङहरू गराइदिने, स्कुल कलेजमा गएर गराइदिने, त्यस्तो सपना छ। तर त्यो गर्न सकेन, एक्लैले भ्याइँदो रहन्छ क्या, गर्न खोजिरहेको हुन्छ। अब विभिन्न सेक्टरकोमा काम गर्ने भएको कारणले, विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारण टाइम मिलाउनै गाह्रो भइरहेछ।
जस्तो अब तपाईँ रेस्लिङ पनि खेल्नुहुन्छ, आयोजना गर्नुहुन्छ होइन, अनि कलाकारिता पनि छुट्टै छ तपाईँको, बढी मजा चाहिँ केमा आउँछ, के गर्दा रमाइलो रेस्लिङमै?
बढी त अब रेस्लिङमै लाग्छ, किनभने यो मेरो एउटा ट्याग हो होइन, जुन नगरेको कोही थिएन त्यो बेलामा, कोही नभएको बेला म खडा भएर आफूले स्थापना गरेर अहिले फैलिरह नि त होइन। त्यस कारणले गर्दा त्यो एउटा सबैको एउटा माया पनि पाएर होला, तर रेस्लिङ नै मनपर्छ।
जस्तो यहाँसम्म आइपुग्नुमा नेपाली रेस्लिङ भनौँ न, अझ महिला रेस्लिङ यहाँसम्म आइपुग्नुमा सरकारको भूमिका कति छ, सन्तोषजनक छ कि छैन?
सरकारबाट त जिरो नै हो।
जिरो नै हो।
यस्तै अब सङ्घ संस्थाहरूबाट होइन, व्यापारीहरूले भयो, अब नगरपालिका भयो, ब्याङ्कहरूले यस्तैबाट नै टिकिरहेछ अहिलेसम्म।
त्यही त, अब यो रेस्लिङ सम्बन्धी खास केही सुनेको थिएँ मैले, त्यो कति सत्य हो तपाईँले भनिदिनु होला। जस्तो रेस्लिङ चाहिँ एउटा यो स्क्रिप्टेड सो हो भनिन्छ कि सुनिन्छ, यो चाहिँ कति सत्य हो यो?
अब त्यस्तो होइन, रेस्लिङमा चाहिँ प्रतिस्पर्धा हुन्छ क्या एकअर्का बिच। पहिला ट्रेनिङ गराइन्छ, ट्रेनिङ गरेपछि प्रतिस्पर्धा गर्ने र पुरै पनि त्यो टेक्निकल गेम हो।
WWE पनि
अर्को कुरा अब बल छ भने ड्याङ्की ड्याङ हान्नु भएन नि त होइन, भोलि मान्छे मऱ्यो भने होइन, त्यही भएर सिक्नु पऱ्यो।
ए त्यो त ट्रेनिङदेखि हुन्छ।
यो टेक्निकल गेम हो, एकदम जोखिमपूर्ण गेम हो।
ए
अब मैले खेलेको रेस्लिङ भनेको प्रोफेसनल रेस्लिङ हो। रेस्लिङ मुख्य चार किसिमको हुन्छ, एउटा चाहिँ ह्यान्ड रेस्लिङ हातबाट, एउटा सुमो हुन्छ जापानतिर धकेल्ने, एउटा ट्रेडिसनल फ्री स्टाइल रेकोरोमा, यिनीहरू चाहिँ एउटै हुन्छ, त्यसमा लकै हुँदैन क्या, जस्तो दङ्गल फिल्ममा हुँदैन, एकचोटि नकआउट हुन्छ त्यस्तै।
ए
अब यो हाम्रो प्रोफेसनलमा चाहिँ लक हुन्छ, रेफ्री हुन्छ, दर्शकहरू रमाइलो होइन, इन्टरटेनमेन्ट हुन्छ। अब रियल भन्नाले पनि अब 25% चाहिँ ड्रामा गर्नुपर्छ यसमा होइन, जस्तो यस्तो गरेर मलाई रेस्लर
ए त्यो हार जित चाहिँ रियल हो कि के हो? त्यो रियल हो हार जित चाहिँ?
त्यो त रियल हो, रियल।
ए
जस्तो हाम्रो अब त्यहाँ जाँदाखेरि रेस्लिङ ए गरेर ल्याङ ल्याङ हान्यो भने त राम्रो देख्दैन, ट्याक्क चार बस आउट भन्ने यो टाइपको एक्सप्रेसनहरू चाहियो, लुक्स चाहियो होइन, थर्काउँदाखेरि चाहिँ इमोसनल यसो गरेर देख्दैन नि त मलाई।
ए इमोसन चाहियो। ए
Hey man, what did you say, what you think you भन्ने, I will bring you down, come here, I am good for good, bad for bad, I am the bigger than this corona virus, be careful man भनेर आफ्नो एक्सप्रेसन दियो भने त ओ भन्ने हुन्छ नि। त्यो चाहिँ मेरो डायलग हो कि।
त्यसपछि तपाईँले जस्तो तपाईँले यस्तो एक्सप्रेसन
यस्तो डायलगहरू बोल्दाखेरि पनि मान्छे डराओस् क्या, त्यो टाइपको होस् क्या रेस्लर भन्ने,
अनि अर्को अपोनेन्ट पनि त्यही किसिमको गर्नु पर्यो, उसले पनि रियाक्सन त गर्नु पर्यो फेरि।
त्यो टाइपको एक्टिङ चाहियो, एक्सप्रेसन चाहियो। त्यत्तिकै खेल्दा राम्रो पनि देख्दैन क्या।
जस्तो अब असोज 8 र 9 गते पाकिस्तानबाट कहाँ कहाँबाट आउँदै हुनुहुन्छ भन्नुभयो?
म अमेरिकन र अस्ट्रेलियनसँग खेल्दैछु।
अमेरिकन, अस्ट्रेलियनसँग।
हाम्रो अस्मिता जुरेली अस्ट्रेलियनसँग खेल्दैछ, पहिला अमेरिकनलाई जिते अस्मिता जुरेली पनि एकदमै अहिलेको चर्चित रेस्लर भएपछि अस्मिता जुरेलीजी नै हुनुहुन्छ। हरेक कुरा मल्टी ट्यालेन्ट, गानादेखि लिएर डान्सदेखि लिएर अहिले टिकटक क्विन, हप्तै पछि अब 2-3 लाख निकाल्नु हुँदो रहेछ टिकटकबाटै।
सबै टिकटकबाट।
अनि म त्यसरी बसेको छैन,
हजुरको कति आउँछ? बस्नुहुन्न। ए जस्तो अब त्यो असोज 8 र 9 गते हुने त्यो पनि एउटा कम्पिटिसन त हो फेरि होइन?
कम्पिटिसन हो
Nepal versus America, Nepal versus Australia त होला नि होइन?
अस्ट्रेलिया हो
यो त एउटा के भन्छ इज्जतको सवाल छ होइन?
सवाल
त्यसमा चाहिँ के हुन्छ? त्यसमा पनि यसरी नै हुने हो?
होइन, यस्तो हुन्छ। अब हामी प्रोफेसनल भएको, अहिले त प्रोफेसनल रेस्लर भइयो नि त। त्यसपछि अब उताको पनि प्रोफेसनल रेस्लर आउने हो, दुईजना बिच घमासान फाइट हुन्छ। अब खेल्दा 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 अब थकित भएपछि छोडिदिने हो क्या, त्यो हुन्छ।
ए त्यसपछि हार मान्नु पर्यो।
अब नसकेको त छोडिदिनु पनि पऱ्यो नि त, आफ्नो ज्यान आफ्नो हेल्थभन्दा ठुलो त अरू केही होइन नि त।
जस्तो के हुन्छ यसमा पेमेन्ट सिस्टम चाहिँ? जस्तो अमेरिका भर्सेस नेपाल हुँदा नेपालले जित्यो भने होइन पैसा पाउने भन्ने हुन्छ त्यस्तो?
पैसा त पाइन्छ, प्राइज हुन्छ, बेल्टबाजी हुन्छ, पैसा बेल्टबाजी पनि हुन्छ, कहिलेकाहीँ पैसा अब पैसाबाजी पनि हुन्छ।
प्राइज? ए बेल त हुन्छ। ए भनेपछि रमाइलो छ यो पनि।
एकदमै रमाइलो हुन्छ, यस एकदम राम्रो।
ओके, त्यही त अब नेपालको पहिलो महिला रेस्लर तपाईँले बोलेका कुराले धेरै कुरा अर्थ राख्छ होइन, किनभने धेरैले तपाईँलाई फलो गर्नुहुन्छ, चिन्नुहुन्छ। अब अहिले यो नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि जुन किसिमको एउटा आरोप लगाएर मुद्दा दर्ता गरिएको छ नाबालिग एकजना व्यक्तिले, यो घटना चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन? यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब सुनेको छु, अब मेन त गल्ती हाम्रो सन्दीप लामिछानेकै छ, किनभने ऊ भनेको एउटा यत्रो स्टार भएर एकजना लेडिजलाई होटलमा लिएर जानु, बोलाउनु, जहाँ रक्सी खानु, बाहिर हिँड्नु, त्यो त सरासर गल्ती नै हो। उसलाई कति फ्यान, उसको कति छ फ्यान फलो हेर्नुहोस् त। आफूले आफूलाई मेन्टेन पनि त गर, म कुन बाटोमा जाँदा सही हुन्छ, कुन बाटोमा जाँदा बेठिक हुन्छ, त्यो त आफूले छुट्याउने हो नि त। मेन मिस्टेक छ उहाँको, एकदमै मिस्टेक छ।
अनि स्टारडम मेन्टेन गर्न सक्नु भएन उहाँले।
खेलाडी भएको पनि खेलाडीहरू चाहिँ अनुशासित हुनु पर्यो, आफ्नो आफ्नो उसमा अनुशासन बसेर अगाडि बढ्नु पर्यो। अब फ्यानहरू भयो भन्दैमा हिँडिहाल्ने, दौडिहाल्ने, बोलाइहाल्ने त होइन नि। त्यहाँ मेरो त्यो भाइहरूको साइडको होटलमा रहेछ त्यो, अनि त्यहाँ भन्दै थिएँ मलाई धेरैजना लेडिजहरू ल्याउँछ उसले भन्थ्यो।
ए
त्यो राम्रो होइन, अब गल्ती गरेको छ उहाँले होइन। केटीहरू पनि अब कस्तो हुन्छ भने फ्यान हुने बित्तिकै दौडिहाल्ने क्या। फेरि यो के लेडिज मान्छेको एउटा के पन हुन्छ भने एकदम कोमल मन हुन्छ क्या। अब झन् यो 16-17 वर्षको उमेरमा त झन् त्यो टाइमै त्यस्तै हुन्छ क्या। अब प्रेम गरिन्छ, फ्यान मान्छेले बोलिदियो भने पनि वा फलानु बोल्यो नि, फलानुसँग गफ गरेँ, मैले कोही काहीँ अब मान्छेहरूसँग बोल्यो भने साँच्चै भगवतजी नै हो र तपाईँ होइन होला भन्छन् क्या कतिले, पत्याउँदैन।
पत्याउँदैन।
मतलब त्यस्तै अब उसले फोन गर्ने बित्तिकै अब लट्ठे हो त आज उसलाई भेट्ने भनेपछि ऊ फ्यान फिदा सर्वस्वै दिने क्या हो। त्यो कारणले पनि अलिकति यो क्रेजीपनले गर्दाखेरि पनि यो हिंसाहरू बढी भइरहेछ क्या। यसलाई निर्मूल पार्नको लागि चाहिँ अब एकदमै एजुकेसनको आवश्यकता छ, किनभने पढाइतिर ध्यान दियो भने यतातिर मन जाँदैन नि त। अनि आफूले सोच्नु पर्यो, अलिकति गाइड गर्ने मान्छे हुनु पर्यो, त्यो भयो भने चाहिँ त्यतातिर जाँदैनन्। म्याक्सिमम् चाहिँ अहिले एकदमै महिला हिंसा बढिरहेको छ।
यो कानुन पनि अलिकति त्रुटिपूर्ण छ, जसको कारणले गर्दा पल शाह जस्तो एउटा राम्रो मान्छे फस्यो, अर्को सन्दीप लामिछाने जो देशको एउटा हिरा थिए उनलाई चाहिँ किरा बनाइयो भन्ने किसिमको आएको छ कि कानुनमा पनि अलिकति त्यहाँ केही त्रुटिहरू छन् भन्ने कुरा छ।
दुईटै हिरा।
यसमा विश्वास गर्नुहुन्छ अथवा के लाग्छ हजुरलाई?
अब यस्तो छ, हिंसा बलात्कार भनेको त भइ नै रहेको हुन्छ। अस्ति भर्खरै नै एउटा बलात्कार मैले न्युज हेरिरहेको थिएँ। जस्तो यो सन्दीप लामिछाने एउटा स्टारको कति एकदम उ गऱ्यो नि त, बाहिरी रूपमा त अब पुरै अब सानो कुरालाई इस्यु बनाएर ठुलो बनाइदिन्छ कि यसमा चाहिँ। अब भइ त भइरहेको हुन्छ होइन, तर यसलाई चाहिँ ठुलो बनाइदिएछ। अब कतिपय ठाउँमा चाहिँ महिलाहरू पनि एकदमै खराब छन् हेर्नुहोस्। महिलाहरू पनि अब कोही केटा भए चाहिँ फसाउन पाए हुन्थ्यो, त्यसलाई लुट्न पाए हुन्थ्यो, त्यसको फाइदा लिन पाए हुन्थ्यो भन्ने पनि म्याक्सिमम् छन् है। अब मलाई सन्दीपको बारेमा अलिकति त मैले बुझेको छु, अब लेडिजको बारेमा त मलाई केही थाहा छैन, ऊ कस्तो खालको केटी हो, कुन ब्याकग्राउन्डको हो त्यो पनि थाहा छैन मलाई। न ऊ पनि अब पैसाकै लागि आएको हो कि त्यो पनि हुनसक्छ, सबै कुरा त थाहा छैन नि। अब यो चाहिँ सरकारले छानबिन गरेर चाहिँ यसलाई चाहिँ अब गल्ती गर्नेलाई चाहिँ सजाय हुनुपर्छ, महिला होस् या पुरुष होस्।
प्रायः जसो यसरी नै जस्तो खेलाडीहरू होइन, स्टारहरू, सेलिब्रेटीहरू नै यसको शिकार भनौँ न, अथवा यस्तो किसिमको घटनाहरू आउनुमा चाहिँ खेलाडीहरूकै कमजोरी हो कि?
खेलाडीकै कमजोरी हो, एकदमै कमजोरी हो। सन्दीप भनेको त स्टार हो नि, त्यस्तो व्यक्ति भएर एउटा अनम्यारिड अनि त्यत्रो ठुलो मान्छे एउटा अनम्यारिड केटा भएर एउटा नाबालिकालाई होटलमा ल्याउने, घुमाउने, रक्सी खुवाउने, कहाँ कहाँ भक्तपुर घुमाउनु त राम्रो होइन नि त।
Not only Nepal, विदेशमा पनि त्यत्तिकै।
ल घुमे खाए भयो, तर होटलमै चाहिँ किन लानु पर्यो होइन भनेपछि त एकदमै गल्ती गरेछ उसले, त्यो राम्रो होइन।
भनेपछि यदि दोषी देखियो भने कडाभन्दा कडा कारवाही गर्नु हुनुपर्छ।
अब महिला कस्तो टाइपको मलाई थाहा छैन, यदि अब फ्यान भएर पनि अब कतिपय महिलाहरूलाई उसले बिहा गर्छु भने आश्वासन देखाएर पनि त्यो आए गरिसकेपछि कस्तो हुन्छ नि, बाउआमा घर परिवार केही पनि हुँदैन क्या, उही भन्ने सोचिन्छ नि त, सर्वस्व दिन्छ नि त। अब के भएछ भने अब अलिकति त मैले बुझेको, अब उनीहरूको प्रेममा रहेछन्, प्रेममा भइसकेपछि अब त्यो सम्बन्ध पनि भयो, भइसकेपछि अब ऊ बाहिर गयो, बाहिर गएपछि अब कुरा भइराख्नु थाल्यो, भनेपछि उसले इन्स्टाग्राममा ब्लक हानिदियो अरे। अनि हानिदिएपछि चाहिँ यो लेडिजले चाहिँ बाहिर आएको भन्ने चाहिँ मैले बाहिर सुनेको छु है।
बाहिर आएको।
एक सत्य
यो ठिक हो त? यो प्रेम सम्बन्ध जस्तो अन्डर एज नै भए पनि प्रेम सम्बन्ध पहिला हुने, त्यसपछि अथवा ब्लक गर्यो अथवा ब्रेकअप भयो भने चाहिँ रेप केस हाल्नु जायज छ?
राम्रो होइन, त्यो चाहिँ राम्रो होइन। उसलाई सम्झाएर फकाएर आफ्नो बनाउनु पनि त सकिन्छ नि। एक्कासी त्यसरी त्यो लेडिजको एकदमै गल्ती छ त्यो चाहिँ। उसलाई त्यसरी फसाउन, तत्कालै फसाउनु हुँदैन त्यो। अब उसले अर्को बिहे गरेको भए त अथवा अरू केटीसँग ऊ भएको भए ल उसले अलिकति एक्सन लिन मिल्थ्यो होइन, नत्र अरू केटीसँग त बिहे भएको छैन नि त सन्दीपको। तर त्यो केटीको चाहिँ अलिकति यो मिस्टेक हो, त्यसरी फसाइहाल्न केस हाल्न चाहिँ एकदमै मिस्टेक हो उसको।
जस्तो अब तपाईँले गेम खेल्दा पनि अब नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन, नेपाल चिनाउनुहुन्छ बाहिर, जसरी सन्दीपले चिनाइरहेका छन् भनिसकेपछि अहिले अब सन्दीपको कुरालाई लिएर पनि इन्डियन मिडियादेखि लिएर जहाँ जहाँ चाहिँ सन्दीपको फ्यानहरू छन् इन्टरनेसनल्ली, उहाँ पनि उनको बारेमा चर्चा भइरहेछ, नेपालको विषयमा चर्चा भइरहेछ एज अ नेगेटिभ वेमा भनिसकेपछि यसले त धेरै प्रभाव पार्यो होइन, यसले नेपाललाई त क्षति त गर्यो होइन दिदी?
एकदमै ठुलो क्षति नि यो भनेको त, एकदमै ठुलो।
के के हुन सक्थ्यो अब यसमा, के हुन्छ हुन सक्छ भूमिका चाहिँ नेपालको अथवा आम अडियन्सको?
अब यसलाई अब कसरी कुरा गर्ने, मान्छे हो, मान्छेबाट गल्ती त भइहाल्छ हेर्नुहोस् होइन, जाने अन्जानीमा एउटा उमेर पनि एज पनि त्यस्तै भयो, उसलाई सम्झाउने बुझाउने मान्छेको एउटा समस्या भएर पनि हुनसक्छ। कुन त त्यत्रो स्टार मान्छेलाई अब त्यस्तो कुराहरू त सम्झाउनु नपर्ने हो। अब जे हुनु भइहाल्यो, अब यो कुरालाई चाहिँ अब अलि थोरै कारबाही गरेर चाहिँ उसलाई चाहिँ अलिकति फेसिलिटी दिनुपर्छ जस्तो लाग्छ।
देशको इज्जतसँगै जोडिया छ।
देशको पनि इज्जतको कुरा हुन्छ एउटा होइन, उसले पनि धेरै राम्रो काम गरेर अगाडि बढेको छ। यसरी यसलाई चाहिँ कसरी हुन्छ अब सबैले सपोर्ट गर्नुपर्छ यसलाई।
जस्तो पल शाहको विषयमा चाहिँ के छ दिदीको भनाइ? कलाकार हुनुहुन्छ हजुर पनि होइन, उहाँ पनि एउटा कलाकार।
पल शाहको पनि म एकदमै राम्रो फ्यान हो, एकदमै माया लाग्छ दाईको होइन। अब उहाँहरूको भित्री कुरा थाहा छैन मलाई, उहाँले गरे हो कि या होइन। मान्छेले बलात्कार बलात्कार भनिरहेको हुन्छ क्या, एकदमै नराम्रो हो क्या। बलात्कार भनेको के हो थाहा छ? बलात्कार भनेको चाहिँ कुनै पनि महिलालाई पुरुषले जबरजस्ती बल प्रयोग गरेर होइन, हात मुख थुनेर जबरजस्ती गर्नुलाई त्यसलाई बलात्कार भन्छ।
इच्छा विपरीत।
सहमतिमा भएको कुरा हो। यो सहमतिमा भएको कुराहरूलाई चाहिँ केही सजाय त दिनुपर्छ। पुरुषहरूको पनि एकदम मिस्टेक हुन्छ, तर यति धेरै ठुलो सजाय चाहिँ दिनुहुन्न सरकारले।
त्यो भयो भने चाहिँ राम्रो होइन। जस्तो अब खास यो कुरा त भइहाल्यो, अब रेस्लिङ भनेको चाहिँ के हो दिदी? रेस्लिङ भन्दा बित्तिकै के बुझ्ने, आम अडियन्सले बुझ्ने गरी भनिदिनुहोस् न।
रेस्लिङ भनेको एकदमै जोखिमपूर्ण गेम हो होइन। यो चाहिँ एकदमै जो कोहीले खेल्नलाई पनि एकदम गाह्रो हुन्छ क्या, किनभने माथिबाट जम्प गर्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो, जुझ्नु पर्यो, उड्नु पर्यो, लाग्छ नि।
त्यो त चोटपटक पनि लाग्छ नि होइन?
यति धेरै छाला गएको, कति धेरै मेरो हड्डी गएको छ, दुईवटा घुँडा खुस्सिया छ, हात गएको छ होइन, एकदमै गाह्रो हुन्छ। मैले चाहिँ अब मलाई आफ्नो ज्यानभन्दा नि माया, म देशलाई चिनाउँछु, म नाम कमाउँछु भन्ने हिसाबले लाग्यो भने चाहिँ रेस्लिङ खेल्न सकिन्छ, नत्र जो कोहीले सक्दैन, एकदमै गाह्रो हुन्छ, एकदमै जोखिमपूर्ण गेम हो।
जस्तो अब महिलालाई त अझ बढी गाह्रो हुन्छ होला नि, किनभने अब होइन पिरियडको बेला अझ गाह्रो हुन्छ होला होइन। अब जो चाहिँ महिलाहरू रेस्लिङमा आउन चाहन्छन् उनीहरूलाई चाहिँ के टिप्स छ तपाईँको, यस्तो गर्यो भने चाहिँ यो रेस्लिङ गर्न सकिन्छ, किनभने यो अनुशासित गेम पनि हो।
रेस्लिङ चाहिँ कस्तो भने एकदमै जोखिमपूर्ण गेम हो, तर जोखिमपूर्ण गाह्रो हुन्छ भनेर त
रिस्क त लिनु पर्यो।
हरेक कुरा जे गर्न नि गाह्रो हुन्छ नि, होइन भनेपछि त के काम चाहिँ सजिलो छ र? तर के हुनु पर्यो, निडर हुनु पर्यो, गर्छु भन्ने आत्मबल स्ट्रङ हुनु पर्यो, म यो गर्न सक्छु भन्ने भयो भने त्यो मान्छेले 100% गर्न सक्छ जे काम पनि। जस्तो प्लेनै बनाउँछु भन्ने मान्छेले यो डिजाइन हो भनेर इन्जिनियरले गर्छ नि, यो तरिकाले हो, यहाँबाट यस्तो हुन्छ यस्तो हुन्छ, त्यो म गर्छु, यसरी बनाउँछु, यसरी उडाउँछु, त्यो सोच भयो भने जे काम पनि गर्छु भन्ने एउटा आत्मबल भयो भने सकिँदो रहेछ। जस्तो मैले मेरै इक्जाम्पल लिउँ न, मलाई सुरुमा कस्तो गाह्रो भएको थियो, टाइगर गुरुले जहाँ पाए त्यहीँ हिर्काउने, केटा मान्छेले पछार्ने, उचाल्ने, फ्यालिदिने होइन, हेप्ने चेप्ने, नडोमिनेट गर्ने, कति चुनौतीहरू खेपेँ मैले। त्यो पल सम्झिँदा मलाई रुन मन लाग्छ क्या, यति धेरै पीडा भएको नि त्यो टाइममा। त्यही पनि मैले आफैले होइन म केही गर्नै पर्छ, बन्नै पर्छ भनेर अहिले आफैले रेस्लिङ फाउन्डेसन दर्ता गरेर यत्रो महिलाहरू त उत्पादन त गरेँ नि त। त्यस कारणले गर्छु भनेपछि 100% जे काम पनि सक्सेस हुन्छ। अबको सपना भनेको 77 जिल्लामा रेस्लिङ सो गर्ने, देश विदेश प्रोग्राम गर्ने, देशलाई चिनाउने, आफू पनि चिनिने, यो चाहिँ मेरो ठुलो सपना छ। र आम नारीहरूलाई के भन्न चाहन्छु भने रेस्लिङ सिक्नुहोस्, एउटा सेल्फ डिफेन्सको लागि पनि। यसरी बलात्कारमा जबरजस्ती त हुनु भयो हुँदैन नि त। अब सहमतिमा हुने यिनीहरू गएको भने यो छुट्टै केस हो। कतिपय त बलात्कार पनि त भएको छ नि, जस्तो 90 वर्षको बुढीलाई बलात्कार गरेको छ होइन।
भएको छ।
जस्तो निर्मला पन्त 6 महिनादेखि लिएर 1.5 वर्ष 2 वर्ष, अहिले मैले बलात्कारीलाई फाँसी दियो भने गीत पनि निकालेको छु नि, हजुरले हेरेको छै छैन हो र?
निर्मला पन्तकै केस छ। ए छैन होला, निकाल्नु भएको छ, केमा छ त्यो?
यो टिकटकमा त पुरै भाइरल भएको छ, भर्खरै निकालेँ मैले 2 महिना अगाडि।
ए हो र। ए
अनि अब यस्तो छ क्या, यस्तो बच्चाहरू सानो सानो हुन्छ नि नानीहरूलाई, त्यस्तो बच्चालाई जबरजस्ती बल प्रयोग गरेर गर्नेलाई पो बलात्कार भनिन्छ। सहमतिमा गरेकोलाई कतिपय केटाहरूले चाहिँ कस्तो भने आश्वासनले पनि फसाएका हुन्छन्, त्यसरी फसिएका पनि हुन्छन्। त्यस्तालाई चाहिँ थोरै सजाय चाहिँ हुनुपर्छ, तर यति धेरै ठुलो पल्सालाई जस्तो सजाय चाहिँ दिनु हुँदैन क्या बिचरा।
ओके, अब कुराकानीको अन्तिममा छौँ हामी। आज हामीले कुराकानी गऱ्यौँ भगवती खड्का, जो नेपालको पहिलो महिला रेस्लर हुनुहुन्छ, साथै कलाकारितामा पनि उहाँको आबद्धता छ र उहाँले जसरी भन्नुभयो यही असोज 8 र 9 गते रेस्लिङ कम्पिटिसन हुँदैछ टुडी खेलमा, होइन?
होइन, भिरकुटी मण्डप।
कहाँ? भिरकुटी मण्डपमा, सरी भिरकुटी मण्डपमा हुँदैछ। यो कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। अब अन्त्यमा के भन्नुहुन्छ दिदीले?
अन्त्यमा सम्पूर्णलाई नमस्कार। आज मेरो बर्थडे, हाम्रो साथीहरू धेरै आउनु भएको छ, सबै वेटिङमा हुनुहुन्छ, एकदम ह्याप्पी खुसी छु। र हाम्रो च्यानललाई, सबै च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ राम्रो गरिदिनु होला।
एउटा क्वेसन सोधेँ ल, पहिलो बर्थडे विस कसलाई गर्यो हजुरलाई सुरुमा फर्स्ट?
आज फर्स्ट विस चाहिँ मेरो एकजना साथी हुनुहुन्छ अमेरिकामा, उहाँले विस गर्नुभयो।
ए ए हजुर,
त्यसपछि मेरो भाउजू हुनुहुन्छ कुवेतमा, उहाँले विस गर्नुभयो। भाउजूले चाहिँ 2 लाख पैसा पनि पठाइदिनु भएको थियो बर्थडे खर्चको लागि।
ए ए सबभन्दा लास्ट मैले होला अहिले।
अनि लगभग बर्थडेको लागि खर्च मात्र 6.5 लाख जति आयो क्यास।
ए कति भन्नाले बजेट आयो।
रमाइलो साथीहरूले बजेट भनौँ न, कहिले 50 कहिले 20, अब गिफ्ट दिनलाई किन्नलाई पठाउनु पैसै पठाइदिएछौँ।
ए ए
त्यही हो अब। अनि अब धेरै माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट राम्रो राम्रो गरिदिनु होला। र मैले केही नराम्रो कुरा गरेँ भने मलाई राम्रो सजेसन दिनु होला भन्न चाहन्छु।
ओके, तपाईँलाई पनि thank you so much. एउटा डायलग त सुनौँ होला है जाँदा जाँदै, भन्नाले मजा नआउला इन्टरभ्यूमा, एउटा डायलग हजुरले जुन भए नि हुन्छ।
आजभन्दा 5 वर्ष तैँले मेरो आमालाई स्टमक कुची कुची मरेको थिइस्, त्यसपछि आमा र काकाको हत्या गर्छ होइन? आइज आइज, साथीहरूको लागि असलम, दुश्मनहरूको लागि हात फलाम।